ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ परिपक्व मनको विजय कथा। पहाडको काखमा रहेको हरियाली गाउँ शान्तिपुर एक सम्मानित परिवार बस्थ्यो। परिवारका मूल अभिभावक थिए ध्रुवप्रसाद र उनकी धर्मपत्नी मायादेवी। उनीहरूको जीवनभर इमान्दारी, परिश्रम र सदाचारको बाटो अपनाएका थिए। उनीहरूका दुई छोरा अरुण र वरुण र दुई बुहारी सीमा र कविता, साथै दुई नाति नातिना थिए। बाहिरबाट हेर्दा त्यो परिवार आदर्श देखिन्थ्यो। ठुलो घर, खेतीपाती, आर्थिक सम्पन्नता, शिक्षित सन्तान सबै थियो। तर घरको भित्री वातावरण भने बिस्तारै तनावले भरिन थालेको थियो। सानातिना कुरामा मन दुख्ने, कसैले कसैलाई राम्रोसँग नसुन्ने, अनुमानका आधारमा निर्णय गर्ने र मौनताले सम्बन्धलाई अझ टाढा बनाउने अवस्था आएको थियो। ध्रुवप्रसादले धेरै दिनदेखि यो परिवर्तन नियालिरहेका थिए। उनलाई थाहा थियो, समस्या पैसाको होइन, मनको अपरिपक्वता, कमजोर संस्कार र संवादको अभाव हो। एक दिन उनले सबैलाई साँझ तुलसीको मठ अगाडि बस्न आग्रह गरे। सबै बसेपछि उनले एउटा सानो माटोको घडा ल्याए। घडाभित्र सफा पानी थियो। उनले घडालाई हल्का हल्लाए, पानी बाहिर पोखियो। उनी मुस्कुराउँदै बोले, बच्चाहरू, घडालाई धक्का दिँदा पानी किन बाहिर आयो? सबैले एउटै उत्तर दिए, किनकि घडाभित्र पानी थियो। ध्रुवप्रसादले गम्भीर स्वरमा भने, जीवनले पनि हामीलाई यस्तै धक्का दिन्छ। त्यसबेला हाम्रो मनभित्र जे हुन्छ त्यही बाहिर निस्किन्छ। यदि मनमा प्रेम छ भने प्रेम प्रकट हुन्छ। यदि अहङ्कार, रिस र ईर्ष्या छ भने त्यही शब्द र व्यवहारमा देखिन्छ। वाक्यले सबैलाई केही क्षण मौन बनायो। त्यसपछि उनले प्रत्येक सदस्यलाई कुनै अवरोध बिना आफ्नो मनको कुरा राख्न आग्रह गरे। सबभन्दा पहिले सीमा बोलिन्। उनका आँखाबाट आँसु बग्न थाले। बुबा, मैले कहिले यो घरलाई आफ्नो भन्दा अलग ठानेकी छैन, तर कहिलेकाहीँ मेरो प्रयास कसैले देख्दैन भन्ने लाग्छ। पछि कविता बोलिन्, मलाई पनि धेरै पटक तुलना गरिन्छ जस्तो लाग्छ, त्यसैले त म चुप लाग्न थालेँ। अरुणले स्वीकार गरे, म कामको तनाव घरमा ल्याउँछु, त्यसले सबैलाई दुःख दिएको रहेछ। वरुणले टाउको झुकाउँदै भने, मैले सुन्नुभन्दा बढी प्रतिक्रिया दिएँ। मायादेवीका आँखाबाट आँसु भरिए। उनले भनिन्, हामी सबैले एक अर्कालाई प्रेम गर्छौँ, तर प्रेम व्यक्त गर्न बिर्स्यौँ। ध्रुवप्रसादले त्यस दिन एउटा नयाँ नियम बनाए। अबदेखि यो घरमा हरेक शनिबार 1 घन्टा परिवार संवाद सभा हुनेछ। त्यो समयमा कसैले दोष लगाउने छैन। सबैले केवल आफ्नो भावना व्यक्त गर्नेछन् र अरूले ध्यानपूर्वक सुन्नेछन्। त्यससँगै उनले अर्को अभ्यास पनि सुरु गराए। हरेक बिहान 5 मिनट मौन ध्यान। हरेक रात सुत्नु अघि 3 कुरा भन्ने। आज म कसप्रति कृतज्ञ छु? आज मैले के गल्ती गरेँ? भोलि म के सुधार गर्नेछु? सुरुमा सबैलाई यो अभ्यास कठिन लाग्यो, तर केही सातापछि परिवर्तन देखिन थाल्यो। घरमा पहिलेभन्दा धेरै हाँसो सुनिन थाल्यो। सीमा र कविता अब प्रतिस्पर्धी होइन, सहयोगी बने। अरुण र वरुणले रिस उठ्दा तुरन्त बोल्नुको सट्टा केही समय मौन बस्ने बानी बसाले। एक दिन ध्रुवप्रसादले आफ्ना नाति नातिनालाई सोधे, हाम्रो घरमा अहिले के फरक छ? नातिले हाँस्दै उत्तर दियो, पहिले सबै ठुलो स्वरमा बोल्थे, अहिले सबै ठुलो मनले बोल्छन्। ध्रुवप्रसाद मुस्कुराए। उनले आकाशतिर हेर्दै भने। सुरुमा सबैलाई यो अभ्यास कठिन लाग्यो, तर केही सातापछि परिवर्तन देखिन थाल्यो। घरमा पहिलेभन्दा धेरै हाँसो सुनिन थाल्यो। सीमा र कविता अब प्रतिस्पर्धी होइन, सहयोगी बने। अरुण र वरुणले रिस उठ्दा तुरन्त बोल्नुको सट्टा केही समय मौन बस्ने बानी बसाले। एक दिन ध्रुवप्रसादले आफ्ना नाति नातिनालाई सोधे, हाम्रो घरमा अहिले के फरक छ? नातिले हाँस्दै उत्तर दियो, पहिले सबै ठुलो स्वरमा बोल्थे, अहिले सबै ठुलो मनले बोल्छन्। ध्रुवप्रसाद मुस्कुराए। उनले आकाशतिर हेर्दै भने। घरको वास्तविक मन्दिर इँटा र सिमेन्टले होइन, प्रेम, संस्कार, संवाद र आध्यात्मिक चेतनाले बन्छ। वर्षौंपछि ध्रुवप्रसाद यस संसारबाट बिदा भए। उनको अन्तिम सन्देश एउटा सानो काठीमा लेखिएको भेटियो। सम्पत्ति सन्तानले केही वर्ष साथ दिन्छ, संस्कारले जीवनभर साथ दिन्छ, मधुर संवादले सम्बन्ध जोगाउँछ र आत्मचेतनाले जन्म जन्मान्तरसम्म मार्ग देखाउँछ। यसैले घरलाई धनी बनाउनु अघि मनलाई धनी बनाऊ।
त्यो दिनदेखि त्यो परिवारले कुनै ठुलो सम्पत्तिभन्दा ठुलो विरासत पाए: परिपक्व मन, उच्च संस्कार, मधुर संवाद र आध्यात्मिक जीवन। गाउँका मानिसहरूले त्यो घरलाई शान्ति परिवार भन्न थाले, किनकि त्यहाँ झगडा होइन, संवाद हुन्थ्यो। अहङ्कार होइन, विनम्रता थियो र केवल एउटै मन्त्र गुन्जिन्थ्यो, पहिले आफूलाई सुधार, संसार आफै सुन्दर देखिन थाल्छ। कथाको सन्देश: मनको परिपक्वता नै सुखी परिवारको आधार हो। संस्कारले व्यक्तित्व निर्माण गर्छ, संवादले सम्बन्धलाई जीवन्त राख्छ, आध्यात्मिक चेतनाले अहङ्कारलाई करुणामा रूपान्तरण गर्छ। परिवारमा सबभन्दा ठुलो विजय बहस जित्नु होइन, हृदय जित्नु हो। ओम शान्ति शान्ति शान्ति। कविता परिपक्व मनको यात्रा। मनभित्रको आँधी शान्त भएपछि, मनभित्रको आँधी शान्त भएपछि शब्दभन्दा पहिले मौनता बोल्छ। अहंकारको धुलो उडिसकेपछि प्रेमको उज्यालो आफै खोल्छ। घर होइन मन नै बिग्रिएको थियो, घर होइन मन नै बिग्रिएको थियो, सम्बन्ध होइन बुझाइ हराएको थियो। म ठुलो हुँदा हामी हरायो, त्यही अज्ञानले जीवन डुबायो। संस्कार बीउ हो मनको माटोमा, संस्कार बीउ हो मनको माटोमा, संवाद पानी हो सम्बन्धको बाटोमा। क्षमा नै त्यो उज्यालो दीप हो जहाँ अहङ्कार आफै हराउँछ। ध्रुव प्रसादको मौन शिक्षा यही, ध्रुव प्रसादको मौन शिक्षा यही, आफूलाई चिन संसार बुझिन्छ। रिस होइन बुझाइ रोज्दा जीवन आफै शान्ति बन्छ। माटोको घडा झैँ मन सफा गर, माटोको घडा झैँ मन सफा गर, अनावश्यक बोझ सबै हटाइदेऊ। विचारको साक्षी बन्न सिक, भित्रको प्रकाश आफै जगाइदेऊ। न सम्बन्ध जितिन्छ न हारिन्छ यहाँ, न सम्बन्ध जितिन्छ न हारिन्छ यहाँ, सबै जित्ने कुरा प्रेम मात्रै हो। जहाँ संवाद बाँचिरहन्छ सधैँ, यही घर साँचो मन्दिर हो। अन्त्यमा यही सत्य बुझिन्छ, शान्त मन नै परम धन हो। न धनले न पदले पाइने आत्माभित्रको अमर क्षण हो।